जङ्गबहादुरको भाईको चिनो धीर नारायण मन्दिर सिंगार्दै महानगर छायो चमकता।
यो राणाकालीन धीर शमशेरको पालामा बनेको र जङ्गबहादुरको भाइ धीर शमशेरको पालामा बनेको चाहिँ मन्दिर हो यो। कमल फुललाई यसरी उल्टो गरेर राखेको यो माथिको डिजाइन चाहिँ त्यो फुलको डिजाइन हो।
कमल फुलको
राजाहरूले स्नान गर्ने धारा टलक्क टल्काउँदै महानगर।
परापूर्व कालमा यहाँ राजाहरू आएर स्नान गर्थे भन्ने पनि सुन्नमा आएको छ धारामा।
ए हिटीमा
पुराना सम्पदाहरू जे भए पनि संरक्षण गर्नुपर्छ होइन, हाम्रो इतिहास हो होइन, संस्कृति हो। संस्कृति संरचना नै मासियो भने त हामी पनि मासिने अवस्थामा पुग्छौँ नि होइन।
पहिला त एकदमै कुरूप भइसकेको ठाउँ यो होइन, अहिले आएर चाहिँ काठमाडौँ महानगरपालिका हाम्रो वडाको सहयोगमा चाहिँ धेरै राम्रो भएको छ।
अब यसलाई अहिले महानगरले संरक्षण गरिरहेको छ, एकदम राम्रो कुरा हो। बालेन एउटा युवा मेयर हुनुहुन्छ होइन।
एमालेकै युवा नेता भन्छन् राम्रो कामलाई सपोर्ट गर्नुपर्छ।
म नेकपा एमालेको मान्छे होइन, तर पनि गरेको कुरालाई त म गरेको भन्छु।
कुनै सङ्गठनिक रूपमै हुनुहुन्छ सर?
म नेकपा एमालेको प्रदेश कमिटीकै सदस्य हो, कोशी प्रदेशको होइन। तर जसले जे गरेछ म चाहिँ राम्रो गरेकोलाई राम्रो गर्नुपर्छ भन्ने कुरा गर्छु।
ओहो।
त अरूले गरेन होला, बालेनजीले गर्नुभएको छ, यसलाई त म स्वागत योग्य भन्छु होइन। पार्टी आफ्नो जुन आस्था हुनु भए पनि उहाँले जसले राम्रो काम गर्छ त्यसलाई राम्रो भन्नुपर्छ भन्ने मेरो चाहिँ धारणा है सर।
बालेन शाहजी, सुनिता डङ्गलजी आइसक्नु भएपछि र काठमाडौँ एउटा बेहुली जस्तो सिँगारेको छ। पुर्खाले छोडेर गएको ऐतिहासिक धरोहरहरू जुन नयाँ त्यसैलाई नयाँ शैलीमा निर्माण गरेर जुन उज्यालोपन दिनुभएको छ,
रङरोगन गरेर अहिले हेर्न लायकको चाहिँ भएको छ। अब यसको अरू अरूको चाहिँ यसको अब यहाँ जस्तै कि यो पार्टी दुईवटा पार्टी छ होइन, यहाँ पहिला व्रतचारमा भत्केको छ एउटा पार्टी चाहिँ नि, अनि त्यसको पनि अब बनाउने उमा छु। अब
सम्पदाहरूको रक्षा गर्दै र यसलाई सिँगारलाई बढी जोड दिँदै गरिदिनु भयो भने र विश्वको एउटा नजर पर्न सक्थ्यो।
दर्शकवृन्द, सम्पदा संरक्षणको क्षेत्रमा आक्रामक देखिएको काठमाडौँ महानगरपालिकाले कुनै कसर बाँकी नराखी सरसफाई र रङ्गरोहणको कामलाई अगाडि बढाइरहेको छ। पुर्खाको चिनोलाई जीवन्त दिने महानगरको प्रयासले आम नागरिकको पूर्ण साथ पाइरहेको छ।
मेरो चन्द्र कार्की। नेपालको त एउटा पुरानो सम्झी हिटी, पुराना घरहरू भन्छ नि हाम्रो त, जस्तै ढुङ्गाका छानाहरू, त्यो त अरू देशमा त पाउन सक्नुहुन्न नि। त्यसको डिफ्रेन्ट चाहिँ नेपालमा मात्रै पाइन्छ क्या। अब यसलाई अहिले महानगरले संरक्षण गरिरहेको छ, एकदम राम्रो कुरा हो। बालेन एउटा युवा मेयर हुनुहुन्छ होइन, उहाँले संरक्षण त गरिराख्नुपर्छ। तर अरूले भनेको सुन्दा जुन कायापलटै विकास निर्माण भएको भनेर भन्छन् त्यो चाहिँ म देख्दिनँ होइन। केही संरक्षण चाहिँ उहाँले गर्न खोज्नु भएको छ। अब केही अवरोध होला कानुनले होइन, दिएको होला कि नहोला, त्यो त उहाँहरू कानुन निर्माणमा गरेर जानुपर्ने हो होइन। तर केही चाहिँ चेन्ज चाहिँ आउन खोजेको जस्तो मलाई चाहिँ लाग्छ है।
सुरुवात चाहिँ ठिक दिशामा छ कि छैन जस्तो लाग्छ सर महानगरपालिकाको?
सुरुवात ठिक दिशामा छ, ठिक दिशामा छ। तर राजनीतिक दलहरूले पनि केही गरेको भन्न मिल्दैन, केही गरे तर जति हुनुपर्थ्यो त्यो भएन होला होइन। तर यहाँ जति चेन्जहरू आएको छ नि त यिनै पुरानो पार्टीबाट आएको छ नि त होइन। राजा हुँदा हुँदैको बेलामा चाहिँ मैले सुनेको है फेरि होइन, यी संरचना जस्तै नारायण मन्दिर, यो हिटी भनौँ न, सङ्ग्रहालय त हामी जो सुकै संरक्षणको लागि त त्यो त उपयुक्त जान सक्ने वातावरण त थिएन नि, यो बन्द हुन्थ्यो कि। तर अहिले राजाहरू हटेपछि अब यो त यसको संरक्षण गर्ने अधिकार त महानगरलाई आएको छ, जसको दायित्व उसले संरक्षण त गर्नु राम्रो कुरा हो नि। परिवर्तन त मैले त अब बालेन आएपछि यही सरसफाइ देखेँ, अब यही भनौँ न परिवर्तन भएको छ। जति पनि सरकारी जग्गाहरू ओगटेर मान्छेले युज गरिरहेको थियो तिनीहरूलाई हटाउने कुरा होइन। जो चाहिँ नक्सा पास गरेर चाहिँ म चाहिँ भनौँ न एउटा बिल्डिङ बनाउँदैछु तल सपिङ मार्गको, तल चाहिँ मेरो पार्किङ भनेर त पार्किङ नबनाइकन भाडामा लाउने कुराहरू त्यो त उहाँले त गर्नुभयो नि त हटाएर होइन। बानेश्वरदेखि जति पनि सार्वजनिक जग्गाहरू छन् त्यसमा महानगरपालिकाको नाममा ल्याउने काम त गर्नुभएको छ नि त। एकैचोटि चेन्ज आउँदैन क्या हाम्रो जस्तो देशमा। अब हामी नै बुझेका छैन, बुझे पनि नबुझे जस्तो लाग्छौँ क्या। हामीलाई बोल्न पार्टीले चाहिँ मुख चाहिँ सुनेको छैन होइन। तर एमाले मैले भने नि अघि नै, जति पनि यो भएका छन् त तिनै पार्टीले गरे पुरानाले होइन। नयाँ त जस्तै अब स्वतन्त्र राष्ट्रवादी भन्नेले त केही गरेको छैन नि अहिले आएर होइन। उहाँको चाहिँ न संहिताको विषयमा भन्नुहुन्छ केही नीति छ, आर्थिक नीति के छ, परराष्ट्र नीति त केही छैन नि त अब के उहाँहरूको त होइन। तर बालेनजीले चाहिँ चेन्ज ल्याउन खोज्नु भएको छ, यसलाई हामी सहयोगै गर्छौँ, युवा नेता हो। हाम्रो पार्टीले यहाँ कार्यक्रम गरौँ होइन, हामी नै युवा सङ्घले हाम्रो सरसफाइ गरेको थियो, तर कतै न कतै उहाँको पनि अलिकति एमालेपट्टि चाहिँ हेर्ने दृष्टिकोण अलिक अर्कै हो कि भन्ने देखिन्छ। हाम्रो पार्टीलाई उहाँले चाहिँ 1 लाख रुपियाँ जरिमाना तोक्नुभयो होइन।
मेरो नाम निर्मल महर्जन, म यो यस हिटी पोखरी संरक्षण समाजको सचिव। यसको इतिहास भन्नुपर्दा चाहिँ यो चाहिँ नि मानदेवको बाउ धर्मदेवको बाउ पालोमा बनेको हिटी हो।
हिटीहरूमध्ये ठुलो हिटीमा पर्छ यो हिटी त सर।
हजुर,
किन यस्तो व्यवस्था हिटीलाई यति धेरै ऐतिहासिक महत्त्व बोकेकोलाई किन यस्तो लथालिङ्ग अवस्थामा छ?
अब व्यवस्था त त्यति भन्नु मिल्दैन होइन। अब काहीँ अब हुन्छ नि, अब सरकारीमा पनि नियमहरू हुन्छ, कुनै उहरू हुन्छ होइन, त्यो कारणले पनि अलि उ भएको हो। अब जस उहाँले पनि पहल त गरिदिइराख्नु नै भएको छ, हामीले पनि समितिबाट चाहिँ पहल गरिरहेको छौँ। हामी त यसो अब निरीक्षण गर्ने हो होइन। यो एउटा त म अब यहीँको सचिव भएको कारणले चाहिँ नि म त अब यसको लागि त एकदमै ज्यान दिएरै लागिरहेको छु होइन। अब मैले त हुने जति अब अरू अरू पनि धारा, जस्तै एक वडामा अरू धारा छ, गैली धारा छ, कमल पोखरी छ। कमल पोखरी त हुन हो, हिटीमा पर्दा यहाँ 3 धारा छ, 3 धारा पनि बन्ने क्रममै छ अहिले होइन। जस नगरपालिकाले र वडाले पनि सहयोग गरिराख्नु नै भएको छ।
नारायण हिटी, नारायण थान, नारायण हिटी त्यो चाहिँ एउटै पाटो हो, एउटै पाटो हो।
जब यो नारायण मन्दिरलाई नारायण हेटीको जलबाट स्नान गराएर पूजाआजा चलाउनुपर्छ। यो दुईवटा चाहिँ सँगसँगै जोडिएको पाटो हो।
हजुर।
अब यो परापूर्व कालमा यहाँ राजाहरू आएर स्नान गर्थे भन्ने पनि सुन्नमा आएको छ, धारामा सुन्नमा आएको छ।
ए हिटीमा। ए अँ,
आफ्नै हामीले देखेको त छैनौँ, राजाहरू आउँथे भन्ने सुन्नमा चाहिँ आएको छ।
अब ऊ बेलाको सिमेन्टी त युज हुँदैन थियो राणाकालीनमा होइन। यो सबै सुर्की चुनाबाट बनेको मन्दिर हो। धीर शमशेरको पालामै बनेको मूर्ति भएको हुनाले चाहिँ धीर नारायण मन्दिर, यहाँको नामै, मन्दिरको नामै।
नारायणको मूर्ति हो।
बालेन शाह आइसक्नु भएपछि र हाम्रो सम्पदाहरूको र मठ मन्दिरको राम्रो गर्नुभएको छ भन्नुपर्छ।
दर्शकवृन्द, धीर शमशेरले स्थापना गरेको राजदरबारकै अघि विराजमान धीर नारायणको मन्दिर यति बेला सिँगारिँदैछ। कसैले चासो नदिएको ठाउँमा काठमाडौँ महानगरपालिकाले टोली खटाएर रङ्गरोहण गराइएपछि धीर नारायणमा चमकता छाएको छ।
अलिकति फरक शैलीको मन्दिर लाग्यो हामीलाई।
हजुर हजुर।
मन्दिर हेर्नु सर, यो बारेमा अलिकति बताइदिनुहोस् न।
यो मेरो पछाडि रहेको यो मन्दिर चाहिँ धीर नारायण मन्दिर। यो चाहिँ राणाको कालमा बनेको।
धीर शमशेर, जङ्गबहादुरको भाइ धीर शमशेरको पालामा बनेको मन्दिर होइन सर यो?
हजुर हजुर।
निकै निकै अहिले पनि हामी हेर्न सक्छौँ, आकर्षक देखिएको छ, अझ पनि मनमोहक छ। कसरी संरक्षण भइरहेछ यसको चाहिँ विशेष गरी?
यसको संरक्षण त अब भइ नै रहेको छ। अब वर्षै पछि हामीले कलर गरिरहेको छौँ। यो टुटफुट हामीले अब मर्मत गरि नै रहेको छौँ। यसको यो जुन यो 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 मन्दिरको डिजाइन चाहिँ यो माथिको चाहिँ यो जुन कमलको फुलको उको माथिको भाग चाहिँ कमलको फुलको डिजाइन हो यो चाहिँ।
ए अँ हो अँ, यो सबै त्यो राणाकालीनै स्वरूप छ कि सर?
हजुर, राणाकालीन यसमा कुनै परिवर्तन भएको छैन, यो राणाकालीनै उमै छ।
बिचमा केही चेन्ज, कलर बाहेक कुनै पनि परिवर्तन भएको छ? कलर पनि सेतै थियो सर।
छैन छैन, कलर पनि पहिलादेखि नै सेतै हो, अहिले पनि सेतै नै छ।
पुर्खाको चिनो भनौँ न होइन, राणाहरूको चिनो, धीर शमशेरको चिनो, धीर नारायण, यसरी जसरी तपाईँहरूले मेहनत गरेर यसलाई संरक्षण गरिराख्नु भएको छ, चुनौती चाहिँ कतिको छ सर यो संरक्षणमा?
हजुर, चुनौती अब चुनौती त छ, चुनौती त छ हजुरको। अहिले आएर चाहिँ सबैको मन मस्तिष्कमा के भने हाम्रो पुर्खाको उहरू जोगाउनुपर्छ भनेर अहिले चाहिँ अलिकति हल्का सजिलो नै भएर आएको छ।
अहिले चाहिँ सबैजना पुर्खाको चिनो जोगाउनुपर्छ, प्राचीन महत्त्व, ऐतिहासिक महत्त्व जोगाउनुपर्छ भनेर लाग्या भएर तपाईँहरू जस्तो अभियन्तालाई पनि सजिलो भयो भनौँ न।
हाम्रो अहिले चाहिँ सजिलो भएको छ। बिहान नित्य पूजा र बेलुका अनि आरती हुन्छ।
मेरो अर्जुन कुमार छेत्री शिव।
यो धीर नारायणको पुजारी होइन त हजुर?
हजुर, यो यतापट्टिको कम्पाउन्ड जुन छ यो राणा वीर शमशेरको कम्पाउन्ड हजुरको। यो यहाँदेखि हात्तीसार, कमलादी वारी, दरबार वारी, यो सब वीर शमशेरको कम्पाउन्ड भएर लाल दरबार भनिन्थ्यो एउटा, यहाँ लाल दरबार हुन्थ्यो। अनि उहाँहरूकै कम्पाउन्ड भएर उहाँहरू एकदम नारायण भक्त अब हुनाले धीर शमशेरले चाहिँ नि यो नारायण भगवान्ले स्थापना गर्नुभयो र धीर नारायण नै नाम रहन गयो। म पनि 72बाट आएर गरेको सेवा गर्दैछु भगवान्को।
अहिले चाहिँ कसरी हुन्छ सर नित्य पूजाहरू विशेष गरी?
नित्य पूजा अब यो गुठीबाट सञ्चालन छ, यो गुठीमा छ। मासिक खर्च पनि खासै धेरै छैन, महिनाको 500 छ।
ए ए
अहिले पूजा धुप बत्ती अब नैवेद्य फुल यति सेवा गरेर पनि अहिले गाह्रो गाह्रै छ मलाई पनि।
बनावट पनि अलिकति फरक लाग्यो मलाई अरू मठ मन्दिरमा भन्दा। अरू हुन त गजुब त छ, तर पनि अन्त मठ मन्दिरमा अलिकति अरू फरक शैलीको मन्दिरहरू हुन्छ, त्यो अलिक एकदमै फरक लाग्यो मलाई कि।
यो कमलको फुलमा विराजमान हुनुहुन्छ, यो लोटस डिजाइन भन्छ यसलाई।
ए
कमलको फुलको यो चाहिँ डिजाइन बनाएर भगवान् नारायणलाई स्थापना गरिएको छ।